हामी सबै योग गरौँ है, योग गरी निरोगी बनौँ है।
योग र आयुर्वेद सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम गरी शुक्रबार पाँचौं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। योगको सुरुवात 5000 वर्ष पहिले सुरु भएको मानिन्छ। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए। त्यो प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले समर्थन गरेका थिए। शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जिउनलाई योग अनिवार्य रहेको छ।
कर्मयोगीहरूको देश हो, यसलाई कर्मयोगीहरूको देश बनाउनुपर्छ। योगका विभिन्न पाटाहरू छन्, ती पाटाहरूमध्ये हामी आम जनताको पाटो कर्मयोग हो। योग पनि गर, कर्म।
योग सबै उमेर समूहका मानिसको लागि फाइदाजनक मानिन्छ, तर नेपालमा योग गर्नेहरू अधिकांश 40 वर्ष माथिका रहेका छन्। बदलिँदो जीवनशैली, गलत खानपानका कारण शरीरमा अक्सिजनको कमीका कारण अहिले मानिसहरू विभिन्न रोगबाट ग्रसित भएको योग गुरु बताउँछन्। योगले शरीरमा अक्सिजनको कमीलाई पूरा गर्ने, योग गर्नाले शरीरका सबै जोर्नीहरू चलायमान हुने र शरीरमा व्यायामको काम गर्ने भएकाले योग गर्न आवश्यक रहेको योग गुरुले बताए।
त्यति मात्र फरक हो, त्यति मात्र फरक हो। योग भनेको चाहिँ निरोगी रहनु, स्वस्थ, आफ्नै ठाउँमा रहनु। स्वस्थ, स्व भनेको आफ्नो ठाउँ, स्थ भनेको आफ्नै ठाउँमा रहने अवस्था। मान्छेको आफ्नै ठाउँ भनेको के हो त? निरोग, आनन्द र स्वतन्त्रता।
पशुको जस्तो ताकत चाहिएको हो भने जिम जाऊ, होइन मलाई एकदम पहलमान पनि बन्नु छ र मलाई यो ब्रह्माण्डसँग कनेक्ट हुनु छ भन्ने लाग्छ भने योग गर्न आऊ। योग त्यस्तो चिज हो जसले हरेक ब्रह्माण्डलाई कनेक्ट गर्न सक्ने शक्ति योगमा छ।
योगको उत्पत्ति नेपाली भूमिमै भएको विश्वास गरिन्छ। भगवान शिवकी पत्नी पार्वतीलाई पहिलो पटक योग शिक्षा दिएको विभिन्न शास्त्रीयमा वर्णन गरिएको पाइन्छ। नेपाल सरकारले नेपालमा हरेक वर्ष योग दिवस मनाउने भनी 2073 जेठ 26मा निर्णय गरेको थियो।
हामी सबै योग गरौँ है, योग गरी निरोगी बनौँ है।